दाजु नमस्कार, सेवा।
नमस्ते।
म रामधन दाइ खोटाङबाट।
ए रामधनजी सलाम।
दाजु ठिकै हुनुहुन्छ नि?
सबै यस्तै त है।
के गरेँ भने त मैले डिस्टर्ब गरेँ कि?
होइन, म त यता तल यो के अरे नडामा यो शहीद स्मृतिद्वार साफसफाइ गर्न पो आएको छु त।
ए हो र दाजु, ल
हजुर।
होइन म दाइसँग एउटा कुरा बुझ्नु हुन त धेरै कुरा बुझ्नु छ अहिले तत्काल। त्यो हाम्रो के अरे त्यो तपाईँकोबाट आएको रहेछ कि सेयर भएर म्यासेन्जरमा आयो कि दाजु,
के चाहिँ?
त्यो खजेन्द्र राईको कुरा नि, केस नि,
ए हजुर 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 हजुर,
उहाँ हो है?
हो त हो त,
हो नै हो।
हो हो हो,
त्यो ठेगाना चाहिँ के छ नि उल्लेख गर्नु भएन रहेछ। तपाईँले त न्युज बनाउनु पर्ने, बनाउनु न होइन, बनाउनु पर्ने भएन है फेरि
हजुर हजुर, भन्नु न।
त्यो कुनै ऊ होइन। हुन त मेरो आफन्त हो उहाँ दाइ, तर
ए उहाँ आफन्त म चिन्छु नि, अनि दुमीजी होइन त, उहाँ दुमी हो नि त, पहिला हामीसँगै काम गरेको त खजिन्द्रजीसँग त।
त्यही त खास चाहिँ के हो रहेछ दाजु, म त्यही त उहाँको त पहिलादेखि अलिकति, पहिलादेखि होइन अलिकति विचलित भएर आउनु भएको थियो उहाँको। अब सबै कुरा तपाईँलाई थाहा छ, मलाई पनि अलिअलि थाहा छ।
होइन, मलाई त उसको फ्यामिली ब्याकग्राउन्ड त के थाहा छैन। सुरुमा चाहिँ त्यो उहाँ फोटोग्राफी गर्नुहुन्थ्यो क्या, त्यति बेला चाहिँ हो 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 हो, त्यति बेला चाहिँ मुम्चे राई त्यति बेला हुनुहुन्थ्यो, मुम्चे अनि के अरे के पो हुनुहुन्थ्यो अर्को एकजना ठ्याक्क पातलो पातलो हुनुहुन्थ्यो, के पो उहाँको नाम, उहाँ हुनुहुन्थ्यो।
हो, सगरमाथा फोटो। हजुर,
अनि त्यति बेला चिनेको, अनि बिचमा कहाँ हराउनु भयो थाहा भएन, अनि पछि मात्रै देखेको हो क्या मैले। त्यो पनि उहाँ भनेर चाहिँ अब अघिल्लो दिन पक्राउ परेको रहेछ होइन, थाहा भएन मलाई त, खगेन्द्र भनेर भनेको थियो नि त।
ए खास खगेन्द्र भन्दा खजेन्द्र हो नाम त।
अनि को त्यही त होइन, सुरुमा पक्राउ परेर अघिल्लो दिन पक्राउ परेको नि त, पक्राउ परेको समाचार चाहिँ खगेन्द्र भनेर आएको थियो, मलाई को हो वास्ता पनि भएन।
हजुर,
अनि पछि पो
होइन तपाईँले होइन त्यो मैले भिडियो हेर्दा मैले यसो हेरेँ हजुरले भन्नु, अब त्यो त प्रहरीले प्रुभ गरेको अर्थात् जेस एरेस्ट गरेको तपाईँले खिच्नु भएको छ, त्यो कुनै उ नै भएन।
हजुर हजुर
मैले बुझ्नु खोजेको थिएँ नि त्यो होइन, म अलिकति उहाँको त ब्याकग्राउन्ड धेरै छ, तपाईँले बुझ्नु भएको छ होला, मैले पनि अलिअलि बुझेको छु। र होइन उहाँ निर्दोष त म भन्दिनँ, दोषी पनि म अहिले भनिहाल्दैन, त्यो अनुसन्धानको उमा होला।
हजुर हजुर,
दाजु मैले खासमा बुझ्नु खोजेको हो कि होइन, त्योमा उहाँै हो कि होइन भन्नु मात्रै खोजेको। कति चाहिँ मान्छे कन्फ्युज भयो क्या, चस्मा लगाएको मास्क लगाएको ऊ हो कि होइन बुझ्दैन भन्छ क्या त्यो।
होइन खजेन्द्र नै हो नि।
हो हो, खोटाङकै हो।
खोटाङी कहाँको त मलाई थाहा छैन, त्यसमा दुमी हो होइन, खजेन्द्र नै हो क्या। सुरुमा चाहिँ अघिल्लो रात पक्रेको, 19 गते पक्रेको, 20 गते नै सार्वजनिक गरे हो, हिजो नै सार्वजनिक गरे हो होइन।
हो हो,
पक्रेको दिनै चाहिँ उहाँको नाम सार्वजनिक हुँदाखेरि चाहिँ खगेन्द्र भनेको थियो, अनि म त खगेन्द्र को हो भन्ने चाहिँ भएको थियो।
तर होइन कहाँको ठेगाना उल्लेख छैन कि त्यो एउटा त राम्रै गरे त्यो
खजेन्द्र ए होइन, ठेगाना चाहिँ त ऊ 17 पृथ्वी चोक।
धरान 17
पृथ्वी चोक,
त्यति होइन उहाँको। अब त्यो त बस्नु त म त्यहाँ कहाँबाट के एरेस्ट गरेँ त्यही ठेगाना भन्नु होला।
हजुर। त्यो पृथ्वी चोक के अरे यस्तो छ क्या, त्यो पृथ्वी चोक चाहिँ 11 17 छ क्या, तल्लोपट्टि 17 हो, माथिल्लोपट्टि 11 हो। त्यहाँ पृथ्वी चोकमा त भनेको छ, 11मा पर्छ कि 17मा पर्छ त्यो मलाई यकिन भएन।
होइन मैले भनेको चाहिँ उसको स्थायी अर्थात् के भन्छ त्यो नागरिकतामा जारी, नागरिकतामा कहाँको भन्ने मात्रै त्यो भयो भने चाहिँ अलि सहज हुन्थ्यो हो, कन्फर्म भन्नु सकिन्थ्यो कि जस्तो लाग्यो मलाई।
ए ए ए होइन, हो त चाहिँ थाहा भएन, सोधिएन पनि।
खास
म त त्यो त्यति बेला लास्टमा पुगेको हो क्या, 11 बजे प्रहरीले बोलाएको थियो, म त 11:30तिर पुगेको थिएँ, त्यो त सक्न सक्न लागेको थियो। अब यहाँ दोहोऱ्याएर सोध्ने कुरा पनि भएन।
त्यो चाहिँ जस्तो भाइरलै जस्तो भएको थियो नि त त्यहाँ, त्यही श्रमदान गर्न आएको उसले चाहिँ के अरे त्यस्तो खालको दुर्व्यवहार गर्यो भन्ने खालको कुरा चाहिँ आएको थियो।
हजुर, हो हो,
को हो को हो भने हामी पनि भरे त हाम्रै पो मान्छेहरू त अब खै के भन्नु अब त्यस्तो होइन होइन।
होइन, मैले देखेँ, मैले नजिकबाट हेरेको कि, नजिकबाट हेरेको कन्फर्म उहाँ के अरे खजेन्द्र नै हो होइन।
ठिक छ भाइ, त्यो एकदम जरुरी छ। हजुर,
तर अब त्यो माथि अब त्यो तिन पुसे सोध्ने कुरा भएन, अब त्यहाँ म अन्तिममा पुगेको हुनाले ऊ भएन। मतलब
सगरमाथा फोटो स्टुडियो चलाउनुहुन्थ्यो सुरुमा पहिला, त्यो एउटा हो।
चिन्छु मैले भने त, अनि मैले तपाईँलाई भने त सगरमाथा फोटोग्राफी गर्नुहुन्थ्यो भनेपछि अनि मैले हजुर
अनि त्यही धरानको एकजना लिम्बुनी बिहे गर्नुभएको थियो पहिला र उसको छोरा छ, त्यो पनि हो, त्योसम्म बुझ्नुभयो हो।
अँ अँ अँ
ठिक छ, ठिक छ दाजु। त्यसो होइन म होइन मलाई नि कन्फ्युज गर्ने गरेर के हो कि होइन भनेर भन्छ क्या। अब त्यो भिडियोमा त म हेरिरहेको छु, म चिन्छु नि त दाइले त मजाले चिन्छु क्या।
अँ अँ
अनि ओल्लो छेउमा राख्नु भएको राखेको रहेछ त्यहाँ प्रहरीले, अनि त्यो गरेको रहेछ।
अँ
अनि तपाईँले त्यो पब्लिस गर्नुभयो एकदम त्यो अब त्यस्तो खालकोलाई प्रहरीले गिरफ्तार गरिसके पछाडि तपाईँले खिच्नु राम्रो कुरा हो एकदम। त हाम्रो धर्म जो परोस् मेरो तपाईँको
होइन, त्यो त अब हामीले होला नि त, प्रहरीले सार्वजनिक गरेको हो नि त होइन, प्रहरीले सार्वजनिक गरेको त
हो, त्यही कुरा मेरो सवाल चाहिँ त्यो हो। त्यो खोजी खोजी त्यो को हो भनेर खिचेको होइन नि त, सार्वजनिकमा गरिराखेको त अब त्यो त ठिक छ, त्यसमा त मेरो एकदम उ नै छ, सार्वजनिक गरेको हो, त्यसमा हुनुपर्छ।
खिचेको होइन। हो हो,
तर मैले
सुरुमै खजिन्द्र हो भन्ने थाहा पाएको त त्यसलाई हामी अर्को ढङ्गले पनि त्यो सेफ ल्यान्डिङ गर्थ्यौँ होला। त्यत्रो लफडाबाजी भयो, कोही कोही सम्पर्कमा आएन के, को हो को अब चाहिँ।
होइन त्यो यस्तो भयो क्या, अनि त्यो दाइ चाहिँ एकदम तपाईँलाई पर्सनल कुरा गरेको यो उमा होइन, पर्सनल कुरा नि दाजु। त्यो दाइ चाहिँ कस्तो भने त्यो त्यहाँ भाउजू बिहा गर्नुभयो धरानमा, छोरा छ एउटा, अनि त्यो धरानमा त्यतिकै छोडिदिनु भयो, उहाँ अर्कोतिर कता गयो विदेशतिर जानुभयो त्यो दाइ, अनि फेरि अर्को बिहा गर्नुभएको छ। म उहाँको विषयमा त मलाई थाहा भएको जति म भन्छु नि। अनि लगभग लगभग ऊ भइसक्नु भएको हो क्या त्यो दाइ चाहिँ। अब आउनु चाहिँ आउनु भएको थियो गाउँमा योभन्दा अघिल्लो, म प्रत्यक्ष भेटेको छैन, आउनु भएको थियो अरे गाउँतिर।
ए उहाँ त क्रिस्चियन पनि हो नि त होइन, क्रिस्चियन पनि हो क्या उहाँ हो।
क्रिस्चियन पनि हुनुभयो होला, त्यो हरेक हिसाब के के गर्नुभयो। ससुराली म चिन्छु, ससुराली घर अहिले म घर धरान गएर पहिलाको ससुराली र पहिलाको ससुराली मात्र होइन, उसको छोराको माउलो साके माउलो चिन्न सक्छु। हिँड्दै गयो भने म हिँड्दै चाहिँ सक्छु, त्यो अब चोक त म भन्नु सक्दिनँ, तर हिँड्दै गयो भने म देखाउन सक्छु।
त्यो त्यसलाई चाहिँ पृथ्वी चोक भन्छ, त्यो साकेला पार्कबाट अलिकति परतिर हो कि?
ऊ रोडदेखि मुनिपट्टि छ क्या दाजु।
ओ हो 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 हो, ठ्याक्कै त्यो अब ठ्याक्कै 11 वर्ष 17 वर्ष त्यो चाहिँ म पनि कन्फर्म भइनँ कि, तर पृथ्वी चोक भन्ने चाहिँ हो।
अनि होइन दाजु, होइन मैले होइन दाइसँग बोल्ने यसो मेसो पनि भयो। अनि अरू के छ दाजु, त्यो त भयो नि, म तपाईँसँग त्यो विषयमा
यही छैन, यहाँ चाहिँ यहाँ साफसफाइ गर्न भनेर चाहिँ नि यहाँ आएको यता तल।
हो कि होइन भनेर म देश विदेशबाट खास गरी
ए होइन, कन्फर्म हो कि, तर अब पहाड घर चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ त्यहाँ खुलाएन होला सायद।
खुलेको छैन र त त्यो हो त हाम्रै हो कि होइन भन्छ। फेरि भिडियो हेर्दा ठ्याक्कै म चिनिहाल्छु त्यो दाइलाई होइन। अनि म जनक ऋषि दाइलाई फोन गर्छु भने जनक ऋषिलाई उहाँले गर्नुभएको छ, लेख्नु भएको छ, त्यहाँ ऊ गर्नुभएको छ भनेर आयो, मेरोमा आयो क्या मेसेन्जरमा, ठ्याक्कै ल बुझ त भनेर।
हो हो,
अनि त्यसो गर्दाखेरि अनि
ए ए हुन्छ, म अहिले बाहिर छु कि, म तपाईँलाई भरेसम्म त्यो सम्भव भयो भने उसको पहाड घर पनि म क्लियर गरिदिन्छु नि।
हुन्छ दाजु, त्यसलाई फलोअप गर्नु होला र मलाई यसो गरिदिनु होला दाजु, म पनि यहाँ फिक्स गर्नु पऱ्यो नि, हो नै रहेछ भनेर।
ए हुन्छ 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 हुन्छ, हस्, ओके ओके।
हुन्छ दाजु, हस्, thank you दाइ, हस्।